सम्बन्धित जानकारीमा एपेन्डिसाइटिस कति बेला ज्यानका लागि खतरा हुन सक्छ। एपेन्डिक्स एउटा सानो औँला आकारको ट्युब जस्तो अङ्ग हो। यो ठुलो आन्द्राको छेउमा जोडिएको हुन्छ, जुन पेटको तल्लो भागमा दायाँतर्फ हुन्छ। पहिले यो अङ्ग कुनै कामको छैन भन्ने मानिन्थ्यो, तर अहिले धेरै नयाँ अनुसन्धानहरूबाट के पत्ता लागेको छ भने यसले पेटका स्वास्थ्य ब्याक्टेरियाहरूलाई सुरक्षित राख्न मद्दत गर्छ। यसले रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउँछ। यद्यपि एपेन्डिक्स पाचन प्रक्रियाका लागि अपरिहार्य छैन, यस बिना पनि मानिसले सामान्य जीवन बिताउन सक्छ। जब यसमा इन्फ्लामेसन हुन्छ, त्यो अवस्थालाई एपेन्डिसाइटिस भनिन्छ। समयमै उपचार भएन भने यो फुट्न सक्छ, जुन निकै खतरनाक हुन्छ। एपेन्डिक्स पाचन प्रणालीको मुख्य अङ्ग होइन, यद्यपि यसले आन्द्रामा रहेका स्वस्थ ब्याक्टेरियालाई सुरक्षित राख्न मद्दत गर्छ। पखाला वा कुनै पनि इन्फेक्सन पछि यसले पेटका स्वस्थ ब्याक्टेरियालाई फेरि बढाउन मद्दत गर्छ। एपेन्डिक्सले इम्युनिटी पनि बलियो बनाउँछ। यसमा लिम्फोइड टिस्यु हुन्छ, जसले संक्रमणसँग लड्न मद्दत गर्छ। लिम्फोइड टिस्युमा सेतो रक्त कोशिका हुन्छ। यो शरीरको डिफेन्स फ्याक्ट्री जस्तै हो। यसले शरीरको इम्युन सिस्टमलाई सपोर्ट गर्छ। एपेन्डिक्स बाल्यकालमा बढी सक्रिय हुन्छ। उमेर बढ्दै जाँदा यसको भूमिका कम हुँदै जान्छ। शरीर एपेन्डिक्स बिना पनि सामान्य रूपमा काम गर्न सक्छ। त्यसैले एपेन्डिक्स उपयोगी छ, तर अपरिहार्य भने होइन। त्यसो त एपेन्डिसाइटिसका लक्षणहरू के के हुन सक्छन् त? नाइटोको वरपर दुख्नु, पेटको तल्लो भागमा अत्याधिक दुखाइ हुनु, पेटमा ग्यास भरिनु, वाकवाकी लाग्नु र बान्ता हुनु, पटक्कै भोक नलाग्नु, हल्का ज्वरो आउनु, कब्जियत वा पखाला लाग्नु, पेट सुनिनु, हिँड्दा वा खोक्दा दुख्नु। केही विशेष केसहरूलाई छाडेर डाक्टरहरू अधिकांश एपेन्डिसाइटिसका बिरामीलाई शल्यक्रियाकै सल्लाह दिन्छन्। यदि परीक्षणमा तीव्र एपेन्डिसाइटिस देखिएमा र पेटको तल्लो भागमा दुखाइ लगातार बढिरहेमा शल्यक्रिया नै सुरक्षित विकल्प हो। त्यसो त निम्न अवस्थामा डाक्टरहरूले शल्यक्रिया गर्न सुझाव दिन्छन्। यदि परीक्षणमा एपेन्डिक्स धेरै सुन्निएको वा पिप जमेको देखिएमा, एन्टिबायोटिकले निको नभएमा, एपेन्डिक्स फुट्ने खतरा भएमा, सिटी एमआरआईमा इन्फेक्सन देखिएमा, पटक पटक एपेन्डिसाइटिस भइरहेमा, यसका कारण उच्च ज्वरोका साथै बान्ता भइरहेमा। एपेन्डिक्स बढेपछि समयमै उपचार भएन भने यो फुट्न पनि सक्छ। यसका जटिलताहरू यस प्रकार छन्। एपेन्डिक्स फुट्न सक्छ, पेटभित्र पिप फैलन सक्छ, आन्द्रामा इन्फेक्सन पनि हुन सक्छ, पेटमा घाउ खटिरा बन्न सक्छ, रगतमा इन्फेक्सन हुन सक्छ, असह्य दुखाइ हुन सक्छ, शल्यक्रिया गर्दा गाह्रो हुन सक्छ। त्यसो त एपेन्डाइटिस कसरी ज्यानै जाने अवस्था बन्न पुग्छ त? उपचारमा ढिलाइ हुँदा यो अवस्थामा ज्यानमारा बन्न सक्छ। एपेन्डिक्स फुट्नाले पेटमा गम्भीर इन्फेक्सन फैलिन सक्छ। यसलाई पेरिटोनाइटिस भनिन्छ। इन्फेक्सन रगतमा फैलिएर सेप्सिस गराउन सक्छ। सेप्सिसका कारण ब्लड प्रेसर अचानक निकै कम हुन सक्छ। यसले शरीरका धेरै अङ्गहरू फेल हुने खतरा रहन्छ। यसबाट बालबालिका र वृद्धवृद्धालाई बढी जोखिम हुन्छ। समयमै शल्यक्रिया गर्दा यो खतरा लगभग समाप्त हुन्छ। यिनी।